अब रास्वपाको हस्ताक्षर अभियानलाई कसरी लिनुभएको छ हजुरले?
ए सर, लोकतन्त्रमा हस्ताक्षरै गर्न नपाउने भन्ने हुन्छ, अनि शान्तिपूर्ण विरोध गर्न नपाउने भन्ने हुन्छ, गर्छन् नि साथीहरूले, त्यो लोकतन्त्रको ब्युटिनेस हो।
तपाईँको पार्टीको नेताहरू त यो त अदालतको अपहेलना भयो भनिराख्नु भएको छ, रोइ कराइराख्नु भएको छ नि संसदमा।
अब सुन्नुहोस् न, मान्छेका आफ्ना व्यक्तिगत विचार हुन्छन्। अब काङ्ग्रेस पार्टीको सेन्टिमेन्ट त्यो होइन।
सभापति तपाईँको गुटबाट पाउँछ।
काङ्ग्रेस पार्टीमा 84 यो आगामी 15औँ अधिवेशनमा हाम्रो समूहले 70% भन्दा माथि मत ल्याएर क्लिन स्विप गर्छ, क्लियर हुनुहोस्।
सभापति चाहिँ कसलाई बनाउनु तपाईँको भित्र पनि धेरै
डाक्टर शेखर कोइराला कहाँ विवाद छ त, तपाईँ देखिरहनु भएको छ।
उहाँ
सकिन्छ।
तपाईँ चाहिँ केमा उठ्ने,
साझा उम्मेदवार हो तपाईँको
अब पदाधिकारी हो मेरो
महामन्त्रीमा उठ्ने कि सहमहामन्त्री?
गुटको?
एउटा।
तपाईँ र चन्द्र भण्डारीमाथि के आरोप लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा फेभर गरेर बोल्दा कङ्ग्रेसका नेता हुन् कि रासोपाका पनि नेता हुन् यिनीहरू भनेर प्रश्न गर्छन् तपाईँलाई।
हामी बीपी कोइरालाको डक्ट्रिनलाई फेभर गर्छौँ, बीपीले दिएको सिद्धान्तलाई फेभर गर्छौँ, त्यो सिद्धान्तको फ्रेमभित्र जो जो पर्छ त्यसलाई फेभर गर्छौँ।
हजुर,
हिजो हामीले वार्ता गराएर माओवादीले पनि ल्याएको हो त, हतियार हटाएर ल्याए होइन। अब यो माओवादी हो भनेर भयो त होइन, कुरो त्यो छ नि त।
तर अदालतले चाहिँ पूर्व पक्षको लागि थुनामा पठाएको व्यक्तिको पक्ष पोषण गरेर बोल्दा त त्यसले अप्ठ्यारो पर्ला नि त फेरि।
माननीयज्यू, एउटा स्पेन भ्रमणको कुरा पनि अहिले चर्चामा छ नि, स्पेन
सुन्नुहोस् न, अब यस्तो छ क्या, अब अहिले अदालतको बारेमा पनि बिग क्वेसन छ।
भ्रमणको विषयमा के भन्नुहुन्छ भन्नुहुन्छ प्रधानमन्त्रीको स्पेन भ्रमण?
हेर्नुहोस्, सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ, न्यायालय चाहिँ प्रजातन्त्रको एउटा ब्याकबोन हो, आत्मा हो। तर अहिले अब धेरै राम्रा न्यायाधीशहरू पनि त्यहाँ पुग्नु भएको छ, त्यो हामी होइन भन्दैनौँ। अधिकांश चाहिँ सम्मानित मान्छेहरू नै हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ। तर न्यायाधीशको नियुक्तिको प्रक्रिया छ नि, यहाँ नेताका खल्तीबाट यसो निकालेर उसको हनुमान उसको चम्चे हुक्केलाई चाहिँ बनाउने यो प्रथाको अन्त्य नगरुन्जेलसम्म नेपाली जनताले न्याय समेत पाएनन् भन्ने हाम्रो बुझाइ हो। एउटा कुरा टुङ्ग्याउनु दिनुहोस् न, 15औँ अधिवेशनमा डाक्टर सुनिल शर्मा लेखिएको भाषा तपाईँहरूले देख्न पाउनुहुन्छ पदाधिकारी। र मलाई विश्वास के छ भने सबै काङ्ग्रेसका कार्यकर्ताले एक भोट खेर फाल्नेवाला छन् त्यो मेरो नाममा, उहाँहरू सबैले खेर फाल्नको निम्ति पनि दिनुहुन्छ।
तर अहिलेदेखि तपाईँले डाक्टर साहब अहिलेदेखि उद्घोष गर्नु भएको छ, काङ्ग्रेसभित्र भनेको षड्यन्त्र हुनसक्छ, तिकडम हुनसक्छ, रणनीति बन्न सक्छ।
एकताल टेस्ट त गर्नु पऱ्यो नि।
अब कसरी चाहिँ सुनिल शर्मालाई डाउन गर्ने?
बुद्धलाई षड्यन्त्र गर्ने,
आज शेखर कोइरालाको त हालत यस्तो भयो, तपाईँलाई थाहा छ नि यहाँ।
बुद्धलाई षड्यन्त्र गर्ने देवदत्तको जसरी मृत्यु भयो नि त्यसरी नै मृत्यु हुन्छ।